दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,54,41,382 संक्रमित, तीमध्ये 10,42,579 को मृत्यु, 2,66,47,767 निको भएर घर फर्किए। नेपालमा कोरोना संक्रमितको संख्या 89,283, आज मात्र 2,440 जना थपिए। काठमाडौँमा 1,178, भक्तपुरमा 103 र ललितपुरमा 250 जना गरी आज काठमाडौँ उपत्यकामा 1,531 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 25,225, ललितपुरमा 3,233 र भक्तपुरमा 2,590 संक्रमित गरी अब काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 31,048 पुग्यो। कोरोनाबाट देशभर निको हुनेको संख्या 65,202, आज मात्र निको हुनेको संख्या 1,133। आजको PCR परीक्षण 13,781, 23,507 जना सक्रिय संक्रमित आइसोलेसनमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या आजसम्मकै धेरै 19 जना, अब जम्मा मृत्यु हुनेको संख्या 554। प्रदेश 5 को प्रदेशसभा बैठकमा नेपाली कांग्रेसका सांसदद्वारा विरोध, विरोधका बीच बैठक चलाएको भन्दै कांग्रेस सांसदद्वारा प्रदेशसभाभित्र रहेका टेबल र कुर्सी तोडफोड। संघीयतामा भएको विरोध ट्रेलर मात्र भएकाले पूर्ण तस्बिर आउन बाँकी रहेको राष्ट्रिय जनमोर्चा प्रदेश नम्बर 5 कै सांसद तारा जीसीको भनाई। नेपालको राजनीतिक परिवर्तनमा कसैले संघीयता नचाहेको र अन्तरिम संविधानपछि चोर बाटोबाट छिराइएकाले अब संघीयता खारेज गर्नुपर्ने अवस्था आएको जीसीको भनाई। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलि अपराह्न 4 बजे मंगलबार बस्ने। सचिवालय बैठकमा मन्त्रीमण्डल पुनर्गठन, संवैधानिक नियुक्ति लगायतका विषयमा छलफल हुने। थापाथली स्थित परोपकार प्रसूति गृहमा नुवाकोटकी 28 वर्षीय सोमिका तामाङद्वारा 5 शिशुको जन्म, 5 मध्ये 4 जना जीवित रहेको र एकजना जन्मिनु अघि नै मृत्यु भइसकेको अस्पतालका स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीद्वारा जानकारी। 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरू आन्दोलित। केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा समेत सरकारले चासो नदिएको भन्दै तत्काल उनले उठाएका माग पूरा नभए कडा कदम चाल्ने चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्कमा खटिएका 4 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण, पोजिटिभ रिपोर्ट आएपछि सबै स्वास्थ्यकर्मी आइसोलेसनमा, अवस्था सामान्य। कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि राजधानीका यातायात कार्यालय बन्द। ठुलो भर्याङ र जगात स्थित चालक अनुमति पत्र कार्यालय तथा गुर्जधारा स्थित मोटरसाइकल कार्यालयका कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि तीनवटै कार्यालयका सेवा अर्को सूचना नआउन्जेलसम्मका लागि बन्द। कोरोना भाइरसका बीच गण्डकी प्रदेशको राजधानी पोखराबाट 800 बढीले पुनः श्रम स्वीकृति लिए। वैदेशिक रोजगारीमा जान 826 जनाले पुनः श्रम स्वीकृति लिएको श्रम तथा वैदेशिक रोजगार कार्यालय पोखराका सूचना अधिकारी छन्द नारायण श्रेष्ठद्वारा जानकारी। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाद्वारा विरोध प्रदर्शन। पशुपतिनाथको प्राचीनता मासिने गरी गुरु योजना तयार गरिएको भन्दै स्थानीय आन्दोलित। पशुपति क्षेत्रको विकासको नाममा परापूर्वदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप। दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै धनगढीमा सुपथ मूल्य पसल सञ्चालनमा। मङ्सिर 6 गतेसम्मका लागि सुपथ मूल्य पसल सञ्चालनमा आएसँगै उपभोक्ता हर्षित। खोटाङमा म्याद गुज्रेका खाद्य सामग्री जफत गरी नष्ट। जिल्ला प्रशासन कार्यालयको अनुगमन टोलीले दिक्तेल बजारका मासु पसल, औषधि पसल, एग्रोभेट लगायतका पसलबाट म्याद गुज्रेका 16,870 रुपैयाँ बराबरको खाद्यवस्तु जफत गरी नष्ट गरेको जानकारी। अस्पतालको झ्यालबाट हाम फालेर एक पुरुषद्वारा देहत्याग। विराट नर्सिङ होममा शनिबार अस्पताल भर्ना भएका मोरङ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 का करिब 50 वर्षीय पुरुष अमृत गजमेरको सोही अस्पतालको दोस्रो तलाबाट हाम फालेर देहत्याग।
जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 मा निर्वाचन क्षेत्रको विकासका लागि रहेको सांसद विकास कोषको रकम दुरुपयोग, जग्गाको मूल्याङ्कन बढाउन खेतमै पीसीसी ढलान। इस्मा गाउँपालिकामा बढे श्रृङ्खलाबद्ध हत्याका घटना। इस्मा गाउँपालिका 4 दोहली बाँझमा फेरि छोराद्वारा बाबुको हत्या। स्थानीय 25 वर्षीय अनिल बस्नेतले 60 वर्षका बुबा दिलबहादुर बस्नेतलाई मरणासन्न हुने गरी कुटपिट गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी केदार राज पन्तद्वारा जानकारी। पार्टीभित्र सहमति कायम हुने र सबै नेताहरू आपसमा मिलेर नै अगाडि बढ्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सभासद डाक्टर चन्द्र भण्डारीद्वारा स्पष्टीकरण। शीर्ष नेताहरूले प्रजातन्त्रको मर्म नबुझी राजा जस्तो व्यवहार देखाएको गुनासो। अब लघुवित्त वित्तीय संस्थाका संस्थापक सेयर धनीले आफ्नो नामको सेयर बैंकमा धितो राख्न नेपाल राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने, साथै सेयर बिक्री गर्न पनि राष्ट्र बैंकको नै स्वीकृति चाहिने। प्रदेश 5 को स्थायी राजधानी बुटवल नै हुनुपर्ने प्रदेश नम्बर 5 का नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्ण न्यौपानेको भनाई। बुटवल राजधानी राख्न अन्तिम समयसम्म पनि आफू लडिरहने अडान। नेपाल राष्ट्र बैंकद्वारा गुणस्तरीय जारको खानेपानी खरिदको कारवाहीको प्रक्रिया रद्द। राष्ट्र बैंकका लागि आवश्यक जारको गुणस्तरीय खानेपानी विद्युतीय बोलपत्रको माध्यमबाट खरिद गर्ने सम्बन्धमा गोरखापत्र राष्ट्रिय दैनिकमा बोलपत्र आह्वानको सूचना प्रकाशन कार्यान्वयनमा आएन। प्रदेश 5 को राजधानी र नामाकरणको विषयमा भइरहेका प्रदर्शन हिंसात्मक भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगद्वारा चासो। बन्द, हडताल तथा प्रदर्शनका क्रममा आन्दोलनरत पक्षबाट सरकारी सवारी साधनहरूमाथि भएको आगजनी तथा तोडफोडप्रति आयोगको ध्यानाकर्षण। नेपाली बजारमा सोमबार सुनको मूल्यमा सामान्य गिरावट। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आइतबार तोलामा 94,500 रुपैयाँमा कारोबार भएको छापावाला सुन सोमबार घटेर तोलामा 94,100 रुपैयाँमा कारोबार हुँदै। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा अन्तर्देशीय उडान गर्न मिल्ने गरी विमानस्थलको क्षमता विस्तार गर्ने योजना। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको उपस्थितिमा आज समझदारी। समझदारी अनुसार प्रदेश सरकारले विमानस्थलको पूर्वाधार निर्माणमा 50% लगानी गर्ने। सुदूरपश्चिम प्रदेश सभाका महिला सांसदहरूद्वारा बलात्कारीहरूलाई कडा सजाय हुने गरी कानून निर्माण गर्न माग। बलात्कारपछि हत्या भएकी बझाङको मस्टा गाउँपालिका 2 की 12 वर्षीय बालिका सम्झना कामीको सम्झनामा प्रदेश सभाका महिला सदस्यहरूद्वारा सो माग पेश। सल्यान शारदा नगरपालिका 2 मैसेपानी नजिकै वनमा सोमबार बिहान एक शिशु बेवारिसी अवस्थामा फेला। झण्डै 6 महिना जति उमेरको बालकलाई एउटा झोलासहित आमाले बिहानी पख छाडेर गएको हुन सक्ने जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गोविन्द थापाको भनाई। भारतमा पछिल्लो 24 घण्टामा 74,442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै भारतमा संक्रमितको कुल संख्या 66,23,815 पुगेको भारतीय स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरस कोभिड-19 को उपचार गराइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्ना समर्थकहरूलाई अभिवादन गर्न अस्पतालबाट बाहिर निस्किए। सार्वजनिक स्थलमा देखिएसँगै उनको चर्को आलोचना। आफूहरूलाई फोटो सेसन नभई नेतृत्व चाहिएको अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स अध्यक्ष हकिम जेफ्रिजको भनाई। नेपाली कम्युनिस्ट पार्टीका सदस्य रहेका नेता तथा कार्यकर्ताले अब अमेरिकामा स्थायी बसोबास अनुमति वा नागरिकता नपाउने। अक्टोबर 2 मा अमेरिकाको नागरिकता तथा अध्यागमन सेवाले लागू गरेको नयाँ नीति अनुसार नेपाल मात्र नभई कुनै पनि देशका कम्युनिस्ट पार्टीका सदस्य वा कम्युनिस्ट पार्टीका भातृ संगठनहरूका सदस्यले अमेरिकामा स्थायी बसोबास गर्न अनुमति नपाउने। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्ने। खेल UAE Nepali समय अनुसार राति 7:45 बजे हुने। यो खेलमा जित निकाल्ने टिम शीर्ष स्थानमा उक्लने। शेन वाटसन र फाफ डुप्लेसिसको कीर्तिमानी साझेदारीमा चेन्नई सुपर किङ्सद्वारा इन्डियन प्रिमियर लिग IPL मा किङ्स 11 पन्जाब 10 विकेटले पराजित। चेन्नईले लिगमा दोस्रो जित दर्ता गर्दा पन्जाबको भने चौथो हार। एल क्लासिकोमा बार्सिलोनाको जित। रियल मड्रिडको सामना गरेको खेलमा बार्सिलोनाद्वारा महिला लिगमा पहिलो पटक 4-0 को शानदार जित दर्ता।
फिलिपे कौटिन्होको गोल मद्दतमा बार्सिलोना स्पेनिस ला लिगामा हारबाट बच्न सफल। नौ क्याम्पमा भएको खेलमा 1-0ले पछि परेको स्थिति उल्ट्याउँदै बार्सिलोना र सेभिया बराबरीमा। फरवार्ड रोबर्ट लेवान्डोस्की एक्लैले 4 गोल गरेपछि जर्मन बुन्डेसलिगामा बायर्न म्युनिखद्वारा प्रतिस्पर्धात्मक जित। साबिक विजेता बायर्नद्वारा घरेलु मैदानमा हर्था बर्लिनमाथि 4-3 को जित हात। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।